साथीहरू, आज चाहिँ मुनासँग हामी राइडमा जानु है त। मुना पनि गर्नुहुन्छ है, एकदम खतरा खतरा राइडिङ हो, बाइक राइडिङ होइन। के पो भन्छ मुना, मलाई त आउँदैन पनि बाइक राइडर, राइडर केटी म मुना। यस्तो राम्रो भ्यू छ साथीहरू, आउनु पर्यो है। यस्तो रमाइलो छ जिन्दगीमा, यस्तै हो, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। यस्तो राम्रो भ्यूहरू हेर्न आउनुपर्छ। साथी राइडर हुँदाखेरि यस्तो मजा पनि हुन्छ। झापाले हो नि त साथीहरू, हामी त खतरा हो फेरि। साथीहरू, हाम्रो चाहिँ एक्कासी नै प्लान भइरहेको छ, यहाँ बाटोमा जाँदा बिराट पोखरी चाहिँ पर्ने रहेछ होइन बाटोमै। सो हामी चाहिँ अब बिर्तामोडको बिराट पोखरी, बिराट पोखरी होइन कि यो बिराट पोखरी चाहिँ आयौँ हामी। यो यस्तो छ, अब हामी जस्तो यहाँनिर निस्किहाल्छौँ है त। हजुरहरूले पनि हेरिदिनु न बिराट पोखरी कस्तो रहेछ। आइपुग्न सक्ने मान्छेले चाहिँ आइपुग्नु पर्यो। हामी चाहिँ आइपुगिसकेका छौँ बिराट पोखरी। हाम्रो सिस्टर मुना आइपुग्यौँ साथीहरू बिराट पोखरी।
एउटा थोप्रा पानी गर्नु होला कृपया।
यो चाहिँ यहाँ साङ्ली पनि लगाएको रहेछ, साङ्ली कटेर गइदिउँ न अब। सट्ट हामी पस्यौँ बिराट पोखरी। यस्तो छ होइन नेपालको फ्ल्याग
त्यहाँबाट जानु, उताबाट पोखरी जानु। हटाउनै भरे त्यो बोलेको, त्यहाँबाट जानु नि दामी।
हटाउनै मिल्दैन, मुना बोलेको चाहिँ सुन्नु पर्यो है। यस्तो दामी ठाउँ रहेछ यो चाहिँ, यसको हिस्ट्री चाहिँ अहिले मुना सिसले सुनाउनुहुन्छ। यस्तो राम्रो ठाउँ चाहिँ मिस गर्नु भएन बिराट पोखरी है। यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, यस्तो राम्रो ठाउँ त यहाँ आइपुग्दाखेरि त मिस गर्ने ठाउँ नै होइन नि त यो त।
धेरै पुरानो पुरानो बरपिपलहरू
यो के को हो? बरपिपलहरू हो नि, बरपिपलको बोटहरू यस्तो पुरानो रहेछ।
ठुल्ठुलो।
अनि यसको हिस्ट्री चाहिँ के अरे मुना? यहाँको
त्यो अघि मैले भनेको भरे रिमेम्बर गरेर हाल्नु न भोलि त।
मैले बिर्सिसकेँ। विराट राजाले चाहिँ बनाउनु भएको अरे यो। विराट राजा चाहिँ कहाँको पो हुनुहुन्थ्यो?
महाभारत कालको बेला पाण्डवहरू वनवास जाँदाखेरि चाहिँ यता आउँदाखेरि विराट राजाकोमा आउनुभएको थियो। त्यस्तै अब अर्जुन धारा अर्जुनले निकालेको भन्छ नि पानी, त्यस्तै उता किचक वनमा किचक राजालाई मारेको, त्यस्तै यो चाहिँ विराट राजाले चाहिँ आफ्नो गाईहरूलाई खुवाउनु पोखरी खनेको अरे कि पोखरीको
हाल बेहाल भइसकेको छ साथीहरू।
अरूले पनि हालेको होला सायद, त्यो त भनेर पानी बढाएर रहेछ।
यसको हिस्ट्री चाहिँ अब थाहा पाउनु पर्यो साथीहरू, पूर्वको मान्छेले त स्पेसल्ली थाहा हुनै पर्यो होइन। मलाई पनि थाहा भयो आज। पानी हेर्नु न यति राम्रो छ। यस्तो ठाउँ चाहिँ मिस गर्नु भएन, आउनु पर्यो है त। बिराट पोखरी बिर्तामोड के भन्छ यो ठाउँलाई?
बिराट पोखरी नै भन्छ, बिर्तामोड दसैँ पर्छ होला कि दसैँ होला।
बिर्तामोड नै। बिर्तामोडदेखि थोरै दक्षिण पर्यो, मुक्ति चोकदेखि दक्षिण आउनु पर्यो। यस्तै हजुरहरूलाई देखाउनलाई नै भए पनि म यहाँ आइसकेको छु। अब हजुरहरू पनि आइपुग्नु पर्यो यस्तो राम्रो ठाउँ हेर्नु त। हामी त रिल्याक्स भयो नि त अब हेरेर, बिन्दास मान्छे होइन। हामी त हाउडे एकदम लफङ्गा भन्दै होइन। यहाँनिर खेल्ने ठाउँहरू पनि यस्तो रहेछ होइन। एकदम यो घुम्न ठाउँको लागि चाहिँ एकदम रमाइलो। के त्यो टावर चाहिँ के हो मुना त्यहाँनिर?
त्यो के ज्योतिर्लिङ्ग के बनाउने अरे हौ।
ए
अनि त्यहाँदेखि उतापट्टि वृद्धाश्रम पनि छ, कस्तो दामी छ वृद्धाश्रम।
भ्यू हेर्नु न साथीहरू, यस्तो राम्रो छ भ्यू। आजको दिन चाहिँ राम्रोसँग बित्यो। घरबाट चाहिँ म खासमा सामान डेलिभर, मेरो अब काम त हजुरहरूलाई थाहा छ, म ढाका बनाउँछु, ढाकाको कपडाहरू बनाउँछु होइन। सो हजुरहरू चाहिँ अब त्यही म सामान डेलिभर गराउनै आएको थिएँ। अनि मुना चाहिँ मेरो साथी, अनि मुनाको घर पनि आएको थिएँ। मुनाले चाहिँ मलाई यस्तो राम्रो ठाउँ लिएर आउनुभएको छ, हजुरहरू पनि आउनु।
देखि देखि त जानु।
मुनाले चाहिँ एक राउन्ड हानौँ भन्दै हुन्छ यहाँनिर। म चाहिँ धेर मोटाइसकेँ साथीहरू। अब चाहिँ यहाँनिर म अल्छी गर्दै थिएँ, म अल्छी नै छु, हजुरहरूलाई थाहा पनि छ होइन। अनि यस्तो छ ठाउँ चाहिँ। हामी चाहिँ उहाँ त्यहाँ परदेखि चाहिँ आएको हामी होइन। यस्तो घुम्दै आएर यहाँदेखि सट्टै हिँडिसक्यो। यहाँबाट घुम्दै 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 त्यस्तो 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 हुँदै अब त्यहाँबाट निस्केर जान्छौँ।
यहाँबाट चाहिँ हामी अलिकति यहाँ माथि चढ्दा त्यो वाल हिँड्दा त देखिहाल्नुभयो। यहाँ चाहिँ वृद्धाश्रम पनि बन्दै रहेछ, यस्तो राम्रो वृद्धाश्रम बन्दै रहेछ। अनि त्यहाँ चाहिँ के लिङ्क भन्नुभयो, ज्योतिर्लिङ्ग होइन,
के टावर बनाउँदैछ क्या, धार्मिकै केही टावर हो।
त्यो यहाँबाट चाहिँ राम्रो देखिने रहेछ भ्यू अझ। यो चाहिँ पर्यटकीय क्षेत्र नै पर्यो। यो चाहिँ यस्तो राम्रो छ होइन। यहाँ हेर्नु न छाता पनि रहेछ। यहाँ छातामा चाहिँ माथि कपडा लगाइदिने बेला भएको रहेछ छातामा होइन। छाता नै हो नि यो है कि गेटको के हो त?
के हो, केही होला, केही हो।
म चाहिँ छाता जस्तै देखेँ।
एलइडी लाइट लगाएको रहेछ।
नेपालको झन्डा, हामी नेपाली, हामी नेपाली शिर उचाली हिँड्यौँ यहाँनिर।
खुट्टा उचाली।
मासु छ कि छैन होला नि यहाँ। यस्तो राम्रो, दिमागै फ्रेस हुने क्या साथीहरू यो हेर्दाखेरि चाहिँ भ्यू। साथीहरू हामी चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै हेर्नु, अब सनसेट पनि यहाँनिर छ होइन।
अघि मैले पनि बनाउनु,
सनसेट हेर्नु है यो।
मैले बनाउँथेँ, मैले त हालिदिउँ न, म पनि निक्लिँदो रहेछु कहिलेकाहीँ बिलबाट बाख्रा
यहाँ त पालुवा लागेको पत्ता हेर्नु पिपलको, यति राम्रो छ। हावा सरर हेर्नु त, पातहरू हल्लिएर आवाज आइरहेछ पातहरूको। पालुवा लागेको रहेछ क्या यो बोटमा चाहिँ। फेरि सबै पत्ता हेर्नु कति राम्रो देखिएको। यिनीहरूमा चाहिँ पुरानो पनि पत्ताहरू रहेछ, यसमा चाहिँ भर्खरै पालुवा लागेको हरियो हेर्नु न, एकदम ग्रिन के। यस्तो ठाउँहरू आइराख्नुपर्छ कहिलेकाहीँ साथीहरू होइन। जिन्दगीमा केही छैन, कहिलेकाहीँ घुम्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ। सबै थोकको के भन्छ मिश्रणै जिन्दगी होइन, सुख दुःख। फाइनल साथीहरू अब हामीले चाहिँ एक राउन्ड हानिसक्यौँ। मुनाले चाहिँ मलाई एक राउन्ड म नहिँडौँ भन्नेमा थिएँ, त्यही पनि हामी हिँडेर यहाँसम्म आइपुगिसक्यौँ। अब हामी चाहिँ यहाँबाट फर्केर घरै जाँदैछौँ। घर जाँदा जाँदै चाहिँ बाटोमा देखेको हो नि त यो चाहिँ, अघि आउँदाखेरि पनि देखिरहेको थियौँ। अहिले चाहिँ निस्क्यौँ न भनेर हाम्रो एक्कासी नै प्लान भएको क्या यो चाहिँ। हामी चाहिँ घरबाटै खाजा भर्खरै खाएर हिँडेको नि त साथीहरू। सो अब ठाउँ नै छैन चटपटे खान पनि, चटपटे आइसक्रिम चाहिँ यहाँ पाउँदो रहेछ।
तर यहाँ चाहिँ दामी चटपटे पाउँछ, आयो भने ट्राई गर्दा हुन्छ।
अब अहिले चाहिँ हाम्रो अब एकदम स्पेस फुल भइसकेर चाहिँ हामी अब जाँदै नै छौँ यो चढ्ने। यहाँबाट डाँडाकाँडा पनि चढ्नु पर्ने रहेछ। अब चाहिँ हामी यहाँबाट बरको रुख देख्नुभयो।
कति पुरानो
अब चाहिँ हामी फर्किँदैछौँ। एकछिन हजुरहरूलाई देखाउनकै लागि मात्र भए पनि हामी यहाँ आएको हो।
जस्तो सुपारीहरू।
कस्तो लाग्यो त साथीहरू बिराट पोखरी? बिराट पोखरीको हिस्ट्री अलिअलि त सुनाएँ, पुरै त मलाई पनि थाहा छैन। अब हजुरहरूले नै हिस्ट्री पढ्नु पर्यो, आउनु पर्यो होइन। पोखरीको बाहिरको भ्यू चाहिँ यस्तो छ, चिया बगान होइन, यस्तो राम्रो चिया बगान छ। आउनु पर्यो साथीहरू, आउनु पर्यो, घुम्नु पर्यो। अब कन्फ्युज हुनुहुन्छ कता जाने भन्ने छ भने चाहिँ आउनु पर्यो है त। अब चाहिँ हामी बिराट पोखरीलाई बाई बाई भन्दैछौँ। ल, thank you for watching साथीहरू, बाई बाई।